Everyone, welcome to my new vlog. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी यहाँ रानी बगियामा आछौँ। म चाहिँ बहिनीसँग आएको थिएँ, बहिनीको साथी भएर, अब फेरि बहिनी चाहिँ मेरो साथी भएर त्यहाँ जाँदै हुनुहुन्छ। मेरो चाहिँ बर्मा डाँडामा सानो काम छ, बहिनीको चाहिँ यहाँ ठुलो काम थियो। हामी चाहिँ त्यही बर्मा डाँडामा जान लागेको छौँ। यहाँ चाहिँ बनकट्टा लेखेको छ, तर हामी चाहिँ बर्मा डाँडा जाने हो। बर्मा डाँडामा हाम्रो सानो काम छ। अनि मैले चाहिँ तपाईँहरूलाई अहिले उता बाटोमा गएपछि भन्छु, रेडी भइसक्यो रहेछ भने चाहिँ भन्छु, नभएर रहेछ भने भन्दिनँ। मैले चाहिँ त्यहाँ परोसको लागि एउटा सरप्राइज दिने भनेर चाहिँ त्यहाँ बनाउन दिएको थिएँ। अब त्यो रेडी भयो कि भएन त्यो चाहिँ सोध्न जाने हो। अब हामी चाहिँ बहिनीलाई पनि थाहा थिएन, मलाई मात्रै थाहा थियो, अनि भाउजूलाई मात्रै। हामीले अर्डर गरेको चाहिँ अस्ति नै हो। अब हाम्रो एनिभर्सरी पनि आउन लाग्यो, त्यही भएर अनि म अब हामी जाँदैछौँ त्यहाँ सोध्नलाई। त्यहाँ पसेर पनि आयौँ। त्यहाँ चाहिँ मैले भनेको सामान चाहिँ रेडी नभएर रहेछ, त्यही भएर हामीलाई दामले मिठाई खैदियो नि त नि। के हो त्यो?
बेटारे मिठाई।
बटारे मिठाई रे। हाम्रो घरतिर चाहिँ यसलाई दामले मिठाई भन्छन्। हामी चाहिँ यता हात्तीबाट आइसक्यौँ बर्मा चोकको यता भित्र। अनि म चाहिँ तपाईँहरूलाई अस्ति हामीले शोभा म कमलको फुल हामीले टिपेर फोटोसोटो खिचेको थियौँ हो, त्यहाँ बहिनीलाई पनि त्यहीँ लैजान्छु कमलको फुल देखाउनलाई। अघि चाहिँ त्यहाँ चाहिँ सानो सानो कमलको फुल थियो है, मैले अगाडि भिडियोमा हालेको छु थोरै। अनि अब म चाहिँ तपाईँहरूलाई ठुल्ठुलो कमलको फुल देखाउँछु। अब त्यहाँ चाहिँ सानो थियो, यहाँ चाहिँ ठुलो छ। मैले यहाँ टिप्न जाँदैछु।
अलु त।
एउटा, दुईवटा, तिनवटा।
भगवान्।
ए मेरो त कपडा सबै रुज्यो, त रुज्यो सबै। यतिले मैले चाहिँ टिपेर, अनि यो चाहिँ धानबारी हो, त्यही भएर चाहिँ यो घर लगेर राख्दा नि केही हुन्न, कसैले नि गाली गर्नुहुन्न यहाँ।
गरम।
मेरो चाहिँ यहाँ खुट्टा सब रुज्यो, धेरै गहिरो पनि थिएन। यहाँ एउटा हात त्यहाँ बिचमा। तर हामी चाहिँ हेर्नुहोस् कमलको फुल कस्तो राम्रो, वा एउटा त बाङ्गो कति राम्रो कमलको फुल। यो चाहिँ अब म घर लगेर राख्छु, अनि त्यसपछि यो फक्रिन्छ कि फक्रिन्न, फक्रिँदाखेरि व्हाइट कलरको हुन्छ कि पिङ्क कलरको। यो एउटा चाहिँ पिङ्क कलरको रहेछ, हेर्नु यो पिङ्क पिङ्क छ, अनि सब यो व्हाइट छ, यो व्हाइट छ, यो बिचको चाहिँ पिङ्क छ। वा यस्तो कमलको फुल फुल्छ यतातिर धानबारीमा। पहिला पहिलाको यस्तो दाम्ने मिठाई यस्तो गुलियो हुन्थ्यो, अहिलेको त यो त ठस्सै गनाएको, अनि त्यहाँपछि के भन्छ अरे त्यो ओसेको कस्तो मिठो पनि नै। मेरो मात्रै हल्का मिठो रहेछ, बहिनीको ठस्सै गनाएको धेरै मिठो पनि थिएन। यो पनि ओसेकै छ। यहाँ चाहिँ न्याउरी मुसो हो।
होइन भन्छन् आज फेरि हो भन्छन्, त्यस्ता के भर।
ए यहाँ हामी जान लाग्यौँ, ठ्याक्कै यता हेर्दै बस्दै गरे न्याउरी मुसो।
फेरि सिलाउनु बस्छ आज फेरि अनि त्यसै त्यहाँ बस्नु गएको मान्छे को सिलाइ सिलाइ गर्थ्यो भन्छ।
ए
त्यो त नास्ता खान जम्दैन दिन्छ।
भाग्यो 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 भाग्यो, सिधै उतै भाग्यो भाग्यो। हेर नि, हेर्दै भाग्दै गरे ऊ, हेर्दै भाग्दै गरे, भाग्यो उतातिर न्याउरी मुसो। यतैतिर पस्यो, कता गयो त्यो? तलतिर धानबारीतिर गयो होला,
भाउजूले त्यो
धानबारीतिर गयो होला नि। कस्तो हेर्दै हेर्दै हिँड्दै फेरि हेर्दै हिँड्दै हेर्दै हिँड्दै गरेको के मान्छे जसरी। अनि नजिक आएको त भाग्यो।
अगाडि।
यहाँ चाहिँ हामीले भर्खर सर्प देख्यौँ।
ए यता।
के हो, के हो समात्यो,
ए यता यता सर।
के लिएर गयो?
त्यति अलिकति।
उता तल ऊ पानीतिर गयो। एउटा त त्यहीँ छ, दुईवटा रहेछ मान्छे,
होइन, त्यहीँ छ, त्यहीँ छ। खै होइन, त्यहीँ छ के।
एउटा उता भाग्यो।
भागे होइन कि त्यहीँ छ।
के गर त? ए
भेगु थाहा छ। देख्यो।
त्यो जुम गरेको नि के भयो? यस्तो सर्प कहीँ न्याउरी मुसो देखिने, कहीँ साँप देखिने, के हो आजको दिन त?
आएको भयो बन्दर।
भ्यागु त हात्ती अझ भ्यागु त ए खरा थियो, मुखमै थियो। अनि मैले भिडियो बनाउँछु भनेको जुम गरेको, मोबाइलले कहाँ देखायो कहाँ देखायो, डराएर भिडियो गरेको के अरे, राम्रोसँग आउँदा नि आएन। कस्तो ढुकढुक ढुकढुक भएको भए बाटोमै उहाँ खराको त्यो उस चाहिँ भ्यागुता चाहिँ, अनि साँप चाहिँ सुइँ हिँडेको, कस्तो डर लाग्थ्यो। ढुकढुक ढुकढुक भएर मैले त कहाँ मेरो त भिडियो त कहाँ बनाएँ कहाँ। यताको भ्यू चाहिँ यस्तो छ। हामी चाहिँ यहाँ धानबारी धानबारी हिँड्दैछौँ। यता जान लाग्यौँ अब घरमा। छ्या, आज हामीले के के देख्यौँ, साँप देख्यौँ, न्याउरी मुसो देख्यौँ, भ्यागुतालाई खाइराखेको देख्यौँ, सब देख्यौँ हामीले आज। मैले राखेको अहिले त्यस्तो भएछ, पुरै रातभरि पनि भएन। बल्ल अहिले 8 बज्यो, 8 बजेमा यस्तो फुलिसक्यो यो फुल। वाउ, अब भोलि बिहान यो पिङ्क कलरको फुल्छ, यो व्हाइट कलरको मात्रै फुल्यो। अब यहाँ दुईवटा पिङ्क कलरको छ फुल्न बाँकी, भोलि बिहानसम्म फुलिसक्छ होला। हेर्नु त यस्तो राम्रो। त्यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। Bye bye.